www.fewatimes.com.
भन्यो मलाई। सायद सुरुवातदेखि नै उसले प्लानिङै सायद बनाउँदाखेरि नै म थिएँ होला, यस्तो गर्ने यस्तो गर्ने दाइ यो गर्ने भनेपछि कसरी के गर्ने भनेपछि मलाई लाग्यो आफू पनि संलग्न भएको भएर सबै एकदम भनौँ न ऊर्जनशील व्यक्तित्वहरू संलग्न भएको संस्था डिसहोम नेटवर्कको रमाइलो टिभी थियो, त्यो मार्फत जाँदा अझ राम्रो होला जस्तो पनि मलाई लाग्यो र मैले चाहिँ नि यसको लागि दयाराम सर शिर्षा म्यामसँग चाहिँ बसेर कुरा गरौँ न भनेर सुजनलाई भन्यौँ र यो कुरा राखियो। त्यसपछि जुन तरिकाले सुजनले आँट निकालेको थियो त्यसरी नै त्यो आँटमा साथ दिनुभयो दयारामजी शिर्षाजीले र मलाई लाग्छ जुन तरिकाले सुजन दौडिरहेको छ त्यो तरिकाले यो कार्यक्रमले सफल बनाउँछ भन्ने मलाई विश्वास छ र विश्वास छ अबको 29 दिनपछि यो कार्यक्रम सुरु हुन्छ र त्यसको 3 दिनपछि हामी सफल भयौँ भन्ने कुरो पनि सुन्छौँ भन्ने मलाई विश्वास छ र अग्रिम शुभकामना सुजन आचार्यलाई र साथ दिने हुने रमाइलो टिभी डिसहोम नेटवर्क रमाइलो टिभीलाई पनि धन्यवाद भन्दै बिदा चाहन्छु। शुभकामना, धन्यवाद।
पनि यहाँ डायसमै बसेको कारणले गर्दाखेरि त्यहाँ बसेर सम्बोधन गरौँ र यहाँ बसेर सम्बोधन गरौँ। आइदिनु भयो, यसको लागि सर्वप्रथम सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले यो longest television marathon talk show जुन वैशाख 29 गतेबाट गर्दैछौँ, यसलाई longest television marathon talk show मात्र नभएर विश्व टेलिभिजन प्रसारणकै सबैभन्दा एउटा उत्कृष्ट कार्यक्रम बनाउने पनि विश्वास राखेर हामी अगाडि बढिरहेका छौँ। यसलाई लङ्गेस्ट टेलिभिजन म्याराथन टक सोमा मात्रै सीमित नराखेर, र म त्यति धेरै अब बोल्न चाहदिनँ, बोल्ने दिन 29 गते आउँदैछ र प्रोग्राम सफल भइसके पछाडि त्योभन्दा बढी त्यतिखेर बोल्नेछु। यहाँहरूलाई यदि लागेको जिज्ञासाहरू केही प्रश्नहरू गर्नु छ भने यहाँहरूले गर्न सक्नुहुन्छ।
तपाईँको धेरै पटक सर्यो होइन, के कारणले सर्यो? तपाईँ आफू नै कन्फिडेन्स हुनुहुन्न थियो कि सपोर्ट नपाउनु भएर सर्यो?
हामीले औपचारिक रूपमा मङ्सिर 16 गते पत्रकार सम्मेलन गरेर वैशाख 1 गते कार्यक्रम गर्ने भनेको थियौँ, जुन डेट भोलि आउँदैछ। र हामीले वैशाख 1 गते गर्ने भनेको कार्यक्रम जुन यो प्रोग्राम गर्नलाई हामीले बाहिरबाट हेर्दा जति सहज देखेका छौँ, गर्न कति गाह्रो छ भन्ने भित्री टिमलाई मात्रै थाहा छ होइन। त्यो कारणले गर्दाखेरि हामीले बोलेकै समयमा कार्यक्रम गर्न नसके तापनि हामीले वैशाख महिनाभरिमै कार्यक्रम गर्छौँ भनेर 29 गतेलाई डेट राखेको छौँ। हामीले औपचारिक रूपमा राखेको डेट वैशाख 1 गते थियो, त्यही कारणले गर्दा वैशाख महिनामा हामीले कार्यक्रम गर्न लागेका छौँ।
तपाईँको टिम चाहिँ अहिले रमाइलो टिभी र तपाईँ मात्र हो कि अरू नै हुनुहुन्छ? केही जानकारी आएर रहेछ?
रमाइलो टेलिभिजनबाटै फुल सपोर्ट भएको छ यसको लागि होइन मलाई, र रमाइलो टिभी र म नै भनौँ।
साथीहरू एउटैले कति सोध्नु?
यो अहिलेसम्मको नि रेकर्ड चाहिँ कति छ, कति घन्टा छ, त्यो विषयमा अलिकति।
अहिलेसम्मको रेकर्ड योभन्दा अगाडि विगत 4 वर्ष अगाडि भएको रेकर्ड छ। आदरणीय दाइ रवि लामिछानेज्यूको 62 घन्टा 12 मिनटको रेकर्ड छ। न्युज 24 टेलिभिजनबाट प्रसारण भएको थियो त्यतिखेर कार्यक्रम, 62 घन्टा 12 मिनटको छ।
यता सुजनजी, जस्तो यो कार्यक्रम चाहिँ पहिला AP1 HD जुन अहिले खोलिरहेको छ होइन, त्योबाट पनि प्रसारण हुने भन्ने कुरा चाहिँ आएको थियो। खास के हो त्यो AP1बाट नभइसकेपछि रमाइलोसँग तपाईँ जोडिने भएको हो कि खास के हो, अलिकति त्यो बारेमा बताइदिनु।
यो कुरा पनि स्पष्ट पारिदिन्छु। AP1 टेलिभिजनबाट कार्यक्रम हुँदैछ भनेर मैले आधिकारिक रूपमा भनेको थिइनँ र AP1 टेलिभिजनले उहाँहरूको अफिसियल पेजमा एउटा पोस्टर चाहिँ उहाँहरूले हाल्नु भएको रहेछ, जुन मैले डिलिट गर्न लगाइसकेँ होइन।
खास त्यो तपाईँको मागमा हालिएको थियो कि तपाईँले हाल्न लगाउनु भएको थियो कि के हो खास अलिकति?
उहाँ यस्तो छ, यो कुरा हामीले मङ्सिर 16 गते जतिखेर पत्रकार सम्मेलन गऱ्यौँ त्यतिखेर हामी रमाइलो टेलिभिजनसम्म आइपुगिसकेका थिएनौँ त्यो बेलामा, र हामीले AP1 टेलिभिजनबाट कार्यक्रम गर्ने भनेको त्यतिखेरको कुरा थियो जुन होइन, त्यो कुरालाई हामीले बिचमै बिटमा हालिसकेका थियौँ र अघि सरले भनिहाल्नुभयो पुस माघदेखि नै हामी रमाइलोबाटै कार्यक्रम गर्ने भनेर लागिरहेको थियौँ।
तपाईँको मङ्सिर 16 गतेको गर्दाखेरिको प्रेस मिटको टिम चाहिँ खोइ त अहिले? रमाइलोसँगको टिममा तपाईँ जोडिनु भयो नि होइन?
त्यतिखेर मलाई जहाँसम्म लाग्छ सर त्यो पत्रकार सम्मेलनमा उपस्थित हुनुभएको थिएन जस्तो लाग्छ। हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
त्यो दिन म थिएन।
हो, त्यो दिन तपाईँ हुनुहुन्न थियो।
मैले तपाईँलाई सोधेको चाहिँ के हो भने तपाईँ एक्लै मात्र हुनुहुन्छ कि टिममा?
मैले
त्यतिखेर गर्दा रमाइलो टिभी थिएन, अहिले तपाईँको टिमको रमाइलो टिभी छ होइन, कसरी अगाडि बढिरहनु भएको छ भनेर मैले सोधिरहेको थिएँ।
यस्तो छ, त्यतिखेर हामीले रिपोर्टर्स क्लब नेपाललाई अहिले पनि हामीले ब्याकग्राउन्ड राखेको छौँ रिपोर्टर्स क्लब नेपालबाट पनि। त्यतिखेर जुन पत्रकार सम्मेलन गरेको थियौँ त्यतिखेर पनि यस्तै गरी म मात्रै थिएँ बिचमा बोल्ने होइन, र अहिले मैले फुल सपोर्ट रमाइलो टिभीबाट पाएको छु। पहिला एउटा मात्रै औँला थियो भने, अहिले 5वटा 10वटा औँला पाएको छु।
तपाईँ मेरो अन्तिम प्रश्न है, तपाईँले प्रतिस्पर्धा होइन भनेको मैले धेरै ठाउँमा सुनेको थिएँ। अघि बुवाले बोल्दाखेरि गणतन्त्रमा प्रतिस्पर्धा भइरहन्छ, प्रतिस्पर्धाको रूपमा भन्नुभयो, यो प्रतिस्पर्धा हो कि होइन, तपाईँ के भन्नुहुन्छ?
यो कुरामा म के भन्छु भने साँच्चै अघि भन्नुभएको जस्तो गणतन्त्रको मजा, लोकतन्त्रको मजा प्रतिस्पर्धामा नै छ होइन। मैले एउटा उदाहरण धेरै अगाडिदेखि दिँदै आएको थिएँ, गत मङ्सिर 16 गतेको पत्रकार सम्मेलनमा नि भनेको थिएँ, यदि मेरो बुवा नै पछाडि हुनुहुन्छ, उहाँले एसएलसी पास गरिसक्नु भएको छ भने मैले नगर्ने भन्ने काहीँ पनि हुँदैन होइन। यदि बुवाले एसएलसी पास गर्नुभएको छ भने मैले मास्टर गर्नुपर्छ होइन। त्यो भइसकेपछि अलरेडी मेरो बुवाले एसएलसी पास गर्नुभएको थियो, अब मैले एसएलसी पास गरेँ भने मेरो बुवाको मान मर्यादामा आज आउला कि भन्ने हामी सोचेर हामीले यो काम गर्ने होइन होइन। जसले जति सक्छ त्यो गर्दै जाने हो। यो कुरालाई सिधा भन्नुपर्दा प्रतिस्पर्धा भनेर भन्न मिल्दैन। एउटा मान्छेले, एउटा व्यक्तिले लिएको लक्ष्यलाई, मैले जुन लक्ष्य लिएको थिएँ त्यो लक्ष्यलाई पुरा गर्न मात्रै गर्न लागेको, प्रतिस्पर्धाको लागि गर्न लागेको होइन।
जस्तै सुधाजी, यहाँ के भने मैले अस्ति पनि तपाईँसँग कुराकानी गर्ने क्रममा गरेको थिएँ, यहाँ पनि गर्न चाहेँ मैले होइन। सो तपाईँको यो 90 घन्टाको त्यो जुन टक सोभित्र चाहिँ कुन कुन खालको विधामा चाहिँ कुराकानी हुन्छ होइन, त्यो चाहिँ अलिकति कुराकानी गरौँ। जस्तो यति घन्टा यति समयावधिमा चाहिँ यो विषयमा, राजनीतिक विषयमा, यो विषयमा, चलचित्रको विषयमा, मनोरञ्जन विषयमा भन्ने हुन्छ कि खास के हो?
अतिथिहरू कस्ता हुन्छन् भनी सोध्नुभयो उहाँले।
हामीले स्टार्टिङमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई नै कार्यक्रमको समुद्घाटन गर्नलाई निम्तो गरेका छौँ, उहाँ आउनुहुन्छ र हामीले हरेक सेक्टरका हरेक फिल्डका व्यक्तित्वहरूलाई हामीले त्यो अघि सरले भन्नुभएको जस्तै 150जना जुन लिस्ट छ त्यो लिस्टमा हामीले हरेक तह तख्तका व्यक्तिहरूलाई हामीले आमन्त्रणा गरेका छौँ, निमन्त्रणा गरेका छौँ होइन। उहाँहरू सबैजना आउनुहुन्छ। तपाईँले भन्न खोज्नु भएको प्रश्न मलाई जहाँसम्म लाग्छ को को आउनुहुन्छ र कस्तो खालको कार्यक्रम हुन्छ भनेर तपाईँले जुन भन्न खोज्नुभयो, हामीले 4-4 घन्टाको अवधिमा अथवा 1-1 घन्टाको अवधिमा रेस्ट हुन्छ र त्यो रेस्टको समयलाई नै हामीले कटाएर अतिथिहरू, गेस्टहरू हामीले चेन्ज गर्दै कार्यक्रम गर्छौँ। हरेक तहको व्यक्तिहरू कार्यक्रममा आउनुहुन्छ।
अरू तपाईँको कसैको?
सघाउनुहोस्,
सकिएको हो।
सघाउनुहोस्।
www.fewatimes.com.